दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने नयाँ रणनीतिका साथ विरोधी गठबन्धन सक्रिय भएका छन्। उनीहरूले ओलीलाई विश्वासको मत लिनबाट विफल पारेर धारा 76(5) बमोजिम नयाँ प्रधानमन्त्री बनाउने रणनीति अपनाएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल समूहका केही नेता यो रणनीतिमा सामेल भएको बुझिएको छ। उनीहरूले ओलीलाई विश्वासको मत लिनबाट विफल पारेपछि धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार निर्माणका लागि राष्ट्रपतिबाट आह्वान हुने संवैधानिक प्रावधान अनुसार बहुमतको हस्ताक्षर जुटाउने रणनीति बनाएका हुन्। संविधानको धारा 76 को उपधारा 5 बमोजिम ओलीलाई प्रधानमन्त्री बन्न नदिने र निरन्तरताको अवसर पनि नदिने गरी नेताहरू रणनीति बनाएर लागेका हुन्। उनीहरूले प्रधानमन्त्रीको विकल्पमा केही व्यक्तिहरूको नाम समेत तयार गरेर सहमतिको प्रयास थालिसकेका छन्। ओली विरोधी गठबन्धन बनाउन जनता समाजवादी पार्टीलाई प्रधानमन्त्री दिने गरी सहमति हुने सम्भावना पनि बढेको छ। महन्त ठाकुर प्रधानमन्त्रीका लागि प्रस्तावित हुन सक्ने बुझिएको छ। यसअघि नै जसपा नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री नबनेकालाई बनाएर सहमतिमा अगाडि बढ्न आह्वान गरिसकेका छन्। उनको संकेत महन्ततर्फ नै देखिन्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि महन्त ठाकुरको नाम प्रस्ताव गरेका छन्। काङ्ग्रेसभित्र रामचन्द्र पौडेल समूह ठाकुरको पक्षमा सकारात्मक छ, तर देउवाले ग्रीन सिग्नल दिएका छैनन्। जसपालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर जाँदा एमालेको माधव कुमार नेपाल समूहको पनि साथ मिल्ने भन्दै काङ्ग्रेस र जसपाको एक पक्ष देउवालाई मनाउन लागेको छ। उनीहरू ओलीको विकल्प खोजिहाल्नुपर्ने पक्षमा छन्। जसपा नेता डाक्टर बाबुराम भट्टराईले धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार बनाएर त्यही सरकारले चुनाव गर्न सक्ने औल्याएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि धारा 76 को उपधारा 5 उल्लेख गर्दै माधव नेपालसँग त्यही भेट हुन सक्ने बताएका छन्। यही धारामा ओलीलाई छक्क पार्दै ओलीसँग राजनीतिक युद्ध जित्ने रणनीतिका साथ प्रचण्ड सक्रिय भएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीचको विवादले फेरि नयाँ रूप लिएको छ। ओली समूह जेठ 2, 2075 को अवस्थामा फर्कन नमानेपछि विवाद देखिएको हो। जेठ 2 मा टेकेर जाउँ भन्दा ओली फेरि नयाँ ढङ्गबाट जान कार्यदल बनाएर सुझाव लिएर बढ्ने पक्षमा देखिएका छन्। प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर राजन भट्टराईले जेठ 2 मा फर्कन नसक्ने र 28 फागुनमा ओलीले लिएको निर्णय पनि फिर्ता हुन नसक्ने बताएका छन्। यसअघि ओली जेठ 2 मा टेकेर जाने बारे सकारात्मक बनेका थिए, तर धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बनेपछि ओली फेरि माधव नेपाल पक्षलाई पेलेर जाने रणनीतिमा पुगेको देखिन्छ। ओलीले माधव नेपालसहित 4 नेतामाथिको कारबाही मात्र फुकुवा गरेका छन्। एमालेको नौं महाधिवेशनको निर्वाचित पदाधिकारीलाई यथावत राख्न मानेका छैनन्। पदाधिकारीमा ओलीको भन्दा नेपाल समूहको बहुमत छ, त्यसैले उनी त्यसलाई पुनर्जीवित गर्न चाहिरहेका छैनन्। एमाले विवाद मिलाउन कार्यदलले बनाउन ओली तयार नदेखिएपछि मिल्ने सम्भावना कमजोर भएको छ। यसले ओली र नेपाल बीच फेरि टकराव बढ्ने देखिँदैछ। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षसँग वार्ता गर्न आफ्ना तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादललाई खटाउन तयारी गरेका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालयमा नेपाल पक्षसँग भएको वार्तामा प्रधानमन्त्री ओलीले बादललाई लगेका थिए। बैठकमा उपस्थित नेपाल पक्षीय नेताहरूले बादललाई उपस्थित गरेकोमा असहमति जनाएका थिए। उनीहरूले एमालेको झगडा मिलाउने बैठकमा बादललाई राख्न नहुने तर्क गरेका थिए। यसैबीच सत्तारूढ नेकपा एमालेका दुवै पक्ष शुक्रबार वार्तामा बसे। वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, संसदीय दलका उपनेता सुभाष नेमाङ, अर्थमन्त्री विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल थिए। यी त भए ओली पक्ष। अर्को पक्ष खनाल नेपाल समूहबाट माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, रघुजी पन्त थिए। एमालेको वार्तामा भर्खरै पार्टी प्रविष्ट भएका रामबहादुर थापा बादल ल्याएको भनेर सुरुबै नेता नेपालले असन्तुष्टि जनाए। कार्यदल बनाएर विवाद समाधानको काम सुरु गर्ने प्रतियोजनका लागि बसेको बैठक निष्कर्षविहीन अर्थात् फेरि पनि त्यही कार्यका लागि दुई शीर्षस्थ जुट्ने सहमति गरेर छुटिए। यो कुरा बाहिर दुवै पक्षले ल्याउन चाहेनन्। दुवै पक्षले वार्ता सकारात्मक रहेको र कार्यदल बनाउन शनिबार पनि बैठक बस्ने भनिएको थियो। प्रधानमन्त्री ओली पस्दै गर्दा घनश्याम भूषाल, रघुजी पन्त सहितका नेताले धनुष टङ्कार नमस्कार गर्दै गरेको फोटो सार्वजनिक भयो। अहिले यो फोटोले राजनीतिक वृत्त तताइरहेको छ। अनेक टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री ओलीको सचिवालयले नियतवश फोटो खिचेर बाहिर प्रचार गरिएको भन्दै अहिले खनाल नेपाल समूह रुष्ट बनेको छ।
ओलीप्रति कति नतमस्तक रहेछन् भनेर बदनाम गर्ने बदनियत राखेर बाहिर फोटो ल्याइएको भन्दै खनाल नेपाल समूहले खण्डन गर्न थालेका छन्। घनश्याम भूषालले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर आपत्ति जनाएका छन्। हिजो एउटा बैठकमा प्रधानमन्त्रीलाई नमस्कार गर्न उठ्दै गर्दा कसैले खिचेको फोटो खुबै प्रचार भएको छ। समाजमा जान्ने बुझ्ने भनिकाहरू पनि यस दौडमा देखिनु र त्यहाँ प्रधानमन्त्री कार्यालयका फोटोग्राफीहरू बाहेक अरू कोही नहुनु संयोग मात्र हो वा होइन थाहा भएन, उनले यति लेखेर असन्तुष्टि पोखेका छन्। यता नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले यो 10 दिनको अवधिमा जसपाका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटक भेटवार्ता गरेको खुलासा गरेका छन्। भट्टराईले राति 1 बजे बालुवाटार पुगेर आफूलाई नै प्रधानमन्त्री बनाइदिन आग्रह गरेको उनको दावी छ। उनले भने, यो 10 दिनमा बाबुरामजीले प्रधानमन्त्रीलाई दुई पटक भेट्नुभयो, त्यो पनि राति 1 बजे। उहाँले आजको दिनमा राष्ट्रिय सरकार बनाउनुपर्छ, यसको नेतृत्व मैले लिनुपर्छ। आज म 68 वर्षको भएँ, 70 वर्षसम्म राजनीति गर्ने मेरो चाहना हो। तपाईँले त्यो मेरो लागि पहल गरिदिनुहोस्। यो तपाईँ बाहेक अरू कसैले पनि गर्न सक्दैन। प्रचण्ड शेरबहादुर देउवाको हामीले नाडी छाम्यौँ भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो अरे भने, मेरो विरुद्ध तपाईँ प्रचण्ड, नारायण काजी, उपेन्द्रदेखि रामचन्द्रसम्म लाग्नु भएको छ, अनि म पनि मेरो विरुद्धको अभियानमा लाग्ने? म चाहिँ 121 जनाको सांसद भएको पार्टीको नेता, महन्त ठाकुर 20-21 जनाको प्रतिनिधि, उपेन्द्र यादव पनि 13-14 जनाको प्रतिनिधि, अनि तपाईँ चाहिँ कतिजनाको प्रतिनिधि? तपाईँ बाहेक को छ तपाईँको प्रतिनिधि? यस्तो जवाफ प्रधानमन्त्री ओलीले फर्काएका थिए। यता गृहमन्त्री रामबहादुर थापा बादललाई बैठकमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 जेठ 2 मा फर्कन इन्कार गरेको भन्दै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह सशङ्कित बनेको छ। विशेषतः शनिबारको जुम मिटिङमा खनाल नेपाल पक्षका केन्द्रीय सदस्यहरूले चर्को आवाज उठाएका हुन्। खनाल नेपाल समूहका नेता शनिबार बिहान 11 बजेदेखि नै जुम छलफलमा जुटेका थिए। त्यहाँ शुक्रबार रामबहादुर थापा बादललाई समेत राखेर कार्यदल गठन र विवाद साँघुर्याउन खोजेपछि ओली सुध्रने सङ्केत नदेखिएको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन्। रामबहादुर थापा बादल समेतको उपस्थितिमा बैठक बसेपछि 2075 जेठ 2 मा फर्किएर सहमति खोज्ने सम्भावना नै नरहेको केन्द्रीय सदस्यहरूले निष्कर्ष निकालेका हुन्। ओली जेठ 2 मा फर्कने कुराप्रति संवेदनहीन बनेको केन्द्रीय सदस्यहरूले आरोप पनि लगाएका छन्। प्रधानमन्त्री ओली नेता नेपाल सहित कार्यदलमा बस्ने कार्यदलहरू समेतको छलफलमा जेठ 2 को कमिटीले चिन्दै नचिनेका रामबहादुर थापा बादल ल्याएपछि त्यही नै विरोध जनाउनु भएछ। केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले भने, विशेषतः माधव कुमार नेपालले नै असन्तुष्टि जनाउँदै बादललाई उपस्थित गराउनुको कारण के हो? उहाँ आएकोमा आपत्ति होइन, तर हामी एमालेको विवाद मिलाउन बसेका हौँ। नेता नेपालले यति भनेपछि प्रधानमन्त्री ओलीले होइन उहाँ बस्दा केही हुँदैन भनेर विषयलाई सामान्यीकरण गर्न खोजेको मानन्धर बताउँछन्। रामबहादुर थापा बादल पनि उठेर नगएपछि नेपालले कार्यदलमा नाम प्रस्ताव गर्नु भएनछ, उनी थप्छन्। शनिबारको जुम मिटिङमा नेता नेपालले ओली फेरिएको आशय ब्रिफिङ गरेको मानन्धर बताउँछन्। उनी पार्टीको विवाद मिलाउने गरी संवेदनशील भएर प्रस्तुत नभएको र हिजोको छलफलले त्यति सुखद संकेत नदेखाएको मानन्धर बताउँछन्। बिहिबार चप्पली घुम्तीमा ओली संवेदनशील भएर प्रस्तुत भएको, जेठ 2 मा फर्कन सैद्धान्तिक सहमति देखाएको, तर हिजो बादल बैठकमा लिएर आउँदा खण्डित हुन पुगेको मिटिङको निचोड रहेको मानन्धर बताउँछन्। ओलीको कार्यशैली, प्रवृत्ति र मनोवृत्तिसँग साक्षात्कार हुँदै आएकाले यो त्यति अनौठो परिघटना नभएको मिटिङको निष्कर्ष रहेको केन्द्रीय सदस्य बताउँछन्। 11 बजेबाट चलेको जुम मिटिङले सम्भावित ओली गुटको मनोदशाबारे पनि छलफल गरेको मानन्धर बताउँछन्। खास गरी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार लगायत उनी पक्षीय नेताहरूले जेठ 2 मा फर्कन सकिँदैन, बादल सहितको बैठक स्वीकार गरेपछि के को एकतापूर्वकको कमिटी भन्दै प्रश्न गरेको प्रति नेताहरूले आपत्ति जनाएका थिए। यसले सहमतिको वातावरण नबनेर केपी ओली समूह जसरी हुन्छ पेलेर जाने रणनीतिमा रहेको निचोड निकालेको मानन्धर बताउँछन्। आजको छलफलमा ओलीले यस बीचमा गरेका नियुक्ति सिफारिसको पनि प्रश्न उठेको थियो। ओलीसँग सहमति गर्दा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, संघ सरकार समेत कसरी चल्न, नियुक्ति कसरी हुन्छ, पार्टी एकताको भावनालाई बोक्ने हो कि होइन, नौ महाधिवेशनको विधिलाई स्वीकार गरिन्छ कि गरिँदैन भनेर एकै मुठमा उत्तर दिनुपर्ने भन्ने हाम्रो जोड हो, उनले भनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ त्रुटिपूर्ण भएको भन्दै त्यसलाई सच्याउन फेरि शपथ लिनुपर्ने आवाज उठेको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। राष्ट्रपति भण्डारीले दोहोर्याएर प्रतिज्ञा गर्छु भन्न लगाए पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्दै राष्ट्रपतिलाई निर्देशन दिएका थिए।
त्यसपछि खिस्सा हाँसेर राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश पालना गर्दै शपथ अगाडि बढाएका थिइन्, जसको अहिले सर्वत्र आलोचना भइरहेको छ। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको दावी गरेका छन्। उनले तत्काल संसदको विशेष अधिवेशन आह्वान गरी कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। संविधान र राष्ट्रको स्वाधीनतालाई गिज्याउनु राज्य विरुद्धको अपराध रहेको आचार्यले बताएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि प्रधानमन्त्रीको शपथ समारोह फेरि आयोजना गर्न माग गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको शपथ त्रुटिपूर्ण छ, संक्षिप्त कार्यक्रम गरेर पुनः शपथ लिनु उपयुक्त हुनेछ।